फुलेछ है, सिम्पल एकदम प्लेनबाट। हेल्थ नाङ्गे ब्लग्समा तपाईँहरूलाई स्वागत छ। And I'm recording from Sarangdhara Panchthar. अनि अर्ली मर्निङ हामी चाहिँ, म चाहिँ किचन गार्डन हिँडेको हाम्रो करेसा बारीतिर। अनि लसुन यहाँ पानी लाउँदैछु, अनि त्यसपछि ऊ पनि गोड्दैछु, के भन्छ लसुन गोड्नु आँटेको। यहाँ कान्छाले चाहिँ उसको सुँगुर र बाख्राको लागि खोले बनाउँदैछ।
बाख्राको खोले सुँगुरको चाल।
Yes is right. अनि म चाहिँ हिँडेको, पुरा पानी लाउँदैछु के, पुरा सुक्खा बल्ल बल्ल पानी अलिक मजाले आउन थाल्यो। अनि टाइम भएको बेलामा गोडमेल गरिहाल्नु पऱ्यो, पानी लगाइहाल्नु पऱ्यो भनेर नि। यहाँ हेर्नु नि सुक्खा राम्रो थियो, अहिले भिजाएको। ऊ पर चाहिँ भिजाइसक्यो वारपार, अब यहाँ यति बाँकी छ। यसमा हल्का गोडमेल पनि गर्ने। यो मैले यहाँ पानी ड्रेन नहोस् भन्नेको लागि कुलो जस्तो यहाँ बनाउनु लागेको कि जमिने ठाउँ, अनि त्यही भएर यो कुट्टे चाहिँ ल्याएको मैले। भए पनि एउटा एउटा गोडी पनि हाल्ने। यहाँ अस्ति कुकुरहरूले खनेर हेर्नु न, यहाँ बिचमा खाली छ, बेहोरा छैन नि हो कुकुरको, के गर्ने त। घाम टिलिक्क लागिरहेछ, मर्निङ सनसाइन। पल्लो घर काकीहरूको त मकै पनि उम्रे जस्तो छ नि कान्छा।
तर यस्तै भयो भने मर्छ,
ए
सुक्खा लाग्यो भने
त्यसो भए हाम्रो पनि अब छर्दा ओर्दा त हुन्छ होला।
हुन्छ।
कता थियो तिम्रो पन्जा? यहाँ थियो नि।
तर लाग्यो।
नासपाती अब चाहिँ मजाले फुल्न थाल्यो है। ओहो यो चाहिँ एकदम मिठो खाले हो कि, तर पोहोर पनि फलहरू खासै अडेको थिएन, एउटा अडेको थियो, त्यो पनि उयोले अरिङ्गाले खाइहाल्यो नि। सुँगुर्नी के गर्दैछस् है? खाइसकेछ यो पनि। यता कुहिन थाल्यो। यता कति सुक्खा हो यो, खडेरी लागे जस्तो। धनियाँ नि फुल्न थाल्यो, यसको दाना खानुपर्छ। मटरहरू पनि फल्दैछ। यहाँ पानी लाउँछु नि। यहाँ त तर हिजै लगाएको रहेछ। गोड्ने पनि बेला भएको छ नि, कहिले एक दिन गर्नुपर्छ टाइम मिलाएर। तिमन र पप्पी के गर्दैछ त्यहाँमाथि? Such a happy dog. Timon? ल आज चाहिँ हाम्रो खाजा, बिहानको खाजा है, ब्रेकफास्ट। अलिक धेरै पसेछ हौ, बाक्लो भयो, छिटो सकिन्छ। मैले चाहिँ यहाँ टनलहरू चाहिँ अलिक सरसफाइ गर्दै थिएँ। यहाँ जति पनि सेल भएकोहरूलाई मैले उता सेल भइसक्यो, अनि अरू बाँकीकोहरू अझै हुन बाँकी छ। अनि त्यसमाथि पनि यो छरपष्ट थियो क्या, मैले सामानहरू यो फुलेकोहरूलाई माथि गार्डनमा सिफ्ट गरिरहेको थिएँ र पर गार्डन बाहिर गार्डनमा। अनि त्यही भएर यो जुन फुल्न बाँकी रहेको, भर्खर कोपिला फुट्दै गरेको अनि अलिकति भित्रै राख्नुपर्ने चिजहरूलाई चाहिँ मैले यताउति म्यानेज गर्दैछु होइन। यहाँ म्यानेज हुन यता म्यानेज गरेर मिलाएर राखिरहेको छु। अनि त्यसमा चाहिँ यो क्याल्सोलेरियास के भन्छ रेननक्लसहरू पर्छ कि, अनि म देखाउँछु है त। यो यसरी मैले यता मिलाएर राखेँ। अनि यो साइडको पिटुनिया चाहिँ उता फिडिम पठाउनु पर्ने सानसानो बोटहरू चाहिँ रेडी गरेको, किन भन्दा टाढो पठाउँदाखेरि धेरै पठाउन मिल्दैन, अप्ठ्यारो पनि हुन्छ। अनि यो चाहिँ यो साइडको चाहिँ उता पञ्चमीमा बहिनीले पनि माग्नु भएको छ। अनि त्यसमाथि अर्को के भन्छ यहाँ मासतिर ठुली यहाँ भतिजीले पनि लाने भन्नुहुन्छ उता घरमा। अनि अहिले यति नै छ फुलहरू, बाहिर थुप्रै छ। यति नै भन्दा पनि यो धेरै भइसक्यो। यो ओरेन्ज कलरको क्लेन्जो पनि यहीँ छ। अनि यो चाहिँ अस्ति मैले रोपेको बेगोनिया स्टिल अझै रोप्न बाँकी छ। यो मेरो सकलेन्टहरू पनि अलिकति they are gaining their charm back, अलिकति न्यानो फिरेपछि फेरि चाम आउँछ होइन। अनि यो चाहिँ कस्तो मङ्गलबारलाई के मरौँ कि बाँचु भइरहेछ, मर्छिस् भने मरिहाल, मलाई दुःख नदेखा। अनि यतै यो एजेलियाहरू यत्रो यत्रो भइसक्यो, फुलिरहेछ मजाले। साँगा बेबी रहेछ हौ यो त। बाहिर पनि छ, कस्तो राम्रो भएछ है। यता फोहोरै फोहोर छ, यो मैले त यहाँ पटिङ सटिङ गर्दाखेरिको हो। अनि यो अस्ति हावाले एउटा झारिदिइरहेछ, यत्तिकै छ। यहाँ मैले फारेको अर्किडहरू यहाँ राखेको छु, अब यसलाई पनि रोप्नु पर्ने छ। यसलाई पानीमा धेरै बेर राख्नु मिल्दैन, कुहिन्छ। आज यो पट उता देवी दिदीलाई पर लगिदिनु पर्ने छ। 24वटा भन्दै हुनुहुन्थ्यो, सकिहालेछ क्या पट पनि ठिक्क। यो अस्तिको अर्किड झरेर बिग्रियो, पनि यो चाहिँ राम्रो भइरहेछ। लाइट बलिरहेछ अहिले, निभाउनु बिर्स्यो। हेर्नु न एजेलियाहरू कस्तो राम्रो फुलिरहेछ, फुलेर सक्न लाग्यो, कति त फुलिसक्यो पनि। अनि मेरो अष्टमेरिया पनि हेर्नु न, अपडेट्स नयाँ नयाँ आइरहेछ है योहरू मुनाहरू। अब यो कस्तो राम्रो फुलेछ है, सिम्पल एकदम प्लेनबाट। यो चाहिँ सेम लालीगुराँस जस्तो एकै ठाउँमा यस्तो भएर डल्लो भएर कस्तो त राम्रो देखिने हौ। अच्छा, यसको मैले चिन्डु बनाइदिएँ यहाँ मुनि, किन भन्दा यहाँ यसरी यो सेतो पुतली बस्छ क्या, अनि this हानिकारक, यसले टट्टी गर्न थालेपछि सबै कालो हुन्छ, तैपनि म हल्लाइराख्छु यसलाई। मेरो रानन क्लसर कति राम्रो फुलिरहेछ। यो नयाँ नयाँ कलरकोहरू चाहिँ योपालि म सेल नगर्ने सोचमा छु होइन, भन्नाले यो राम्रो कलरहरू क्या, किन भन्दा अब नेक्स्ट इयर अगुवा फुलाउनुको लागि, अगुवा त्यो उताबाट आएको सिडहरू अगुवा आउँदैन क्या, त्यही भएर नि। यहाँ हेर्नु न कस्तो राम्रो फुलिरहेछ पिटुनिया। यहाँ आइस प्लान्ट राखेको छु, यता पनि पिटुनिया राखेको छु मैले। अनि यो पनि त्यही कलर, अस्तिकै कलर रहेछ हौ यो आइस प्लान्ट। यसलाई हेर्नको लागि चाहिँ मलाई छुट्टी नै चाहिने भयो क्या, दिउँसो फुल्दै फुल्दैन, घर आइपुग्दा निभिरहेको हुन्छ। अनि यो पनि मजाले अहिले आउनु खोज्दैछ। यो मुनि मुनि काँटालाई नयाँ काटिदिन्छु काटेर। साइक्लामेन नि कति मजाले फुल्यो हौ। भयो। यता माथि हेर्नु त सिजन थस अर्किडहरू अलिअलि छ त्यहाँ। अनि लुक एट this, यो के अरे सिनेरियाहरू यहाँ खाली भयो, यहाँ रानी क्लासै राख्ने सोचमा छु। अनि यो मेरो यो एजेलियाहरू चाहिँ अहिलेको एकदमै हिरो हिरोइन के भन्ने त्यो डाइफर यता पनि फुल्न सुरु गर्यो। डग फ्लावरहरू, ट्युलिप यहाँ हेर्नु न, ट्युलिप डबलबाट रहेछ, डबलबाटै हो तर मगाएको, त्यो कलरको रहेछ। अब अरू चाहिँ यसको त छैन पोको, यो पनि नफुल्ने रहेछ, यो पनि नफुल्ने रहेछ, नेक्स्ट इयर फुल्छ। डग फ्लावर पनि फुल्यो। लुक एट this, यो हाइब्रिडबाट हो, सिङ्गलबाट जेरेनियम। अनि यो नयाँ कलरको निस्क्यो होइन न सिनेरिया, लाइट पिङ्क पनि मिक्स छ। अनि यो नयाँ खाले नयाँ रोज भेराइटीको यो पाइन रोज, यो पनि डग फ्लावरै हो तर डबलबाट भन्नुभएको थियो क्या, मैले पशुपति नगरबाट ल्याएको यो। अच्छा राम्रो रहेछ हौ। मेरो क्लिडिया मिनियाडा यहाँ फुल्दैछ, यो फुलिसक्यो। पानी पर्दा त यो पातहरू यसरी पखालिदिउँ भने परेन। अनि यहाँ माथिको प्लान्टहरू पनि सुकेछ, यिनीहरूलाई पनि म पानी हाल्छु। अनि for that I need to have some more time. यहाँ माथि माया माया चाहिँ यो सालको सिजन त सबै फुली त सकेको छैन, अझै फुल्नु बाँकी छ। यो चाहिँ मैले लेट अझै धेरै फुलाउनलाई नै गरेको कि।
अब यो सिजनमा केही हुँदैन। यो नयाँ खाले नयाँ कलरको आइभी जेरेनियम, खासमा चाहिँ मरुन भनेर ल्याएको, यो कलर पो परेछ, तर यो पनि यहाँतिर छैन यो टाइपको कलर। It's हल्का रेयर नै भनौँ न। कस्तो राम्रो पिङ्क छ। आज मिटिङ भइरहेछ यहाँ फुङसिङ सहकारी संस्था। आज चाहिँ त्यहाँ हाम्रो फुङसिङ साना किसान सहकारी संस्थामा संयुक्त के भन्छ समितिहरूको मिटिङ थियो। अनि त्यो सानो कुरामा छलफलहरू भइरहेको थियो। अनि त्यो चाहिँ सकिएर म चाहिँ फर्किँदैछु। त्यहाँ ऋण समिति र सञ्चालक समितिहरूको चाहिँ अझै मिटिङ चलिरहेछ। अनि म चाहिँ यहाँ एक्लै फर्किँदैछु। अब उहाँहरू साथीहरू त्यही उतै टिममै पऱ्यो। अनि सो फर्केको टाउको दुख्यो, छलफलले त झ्याउ हुन्छ नि त, टाउको दुख्छ। तल्लो बाटो हिँड्दैछु म। सरप्राइज सरप्राइज, यो पर अठो भइआएको मिरा दिदीले नि ल्याइदिनु भएको रहेछ। के ल्याइदिनु भयो भन्दाखेरि कोपी ल्याइदिन्छु भन्दै हुन्थ्यो क्या, बन्दाकोपी। आमामामा, बन्दाकोपी त कत्रो यार, ओहो कति ठुलो जायन्ट त। एउटै कति केजीको छ हौ? 3 केजी 4 कति केजी छ अहिले म सोध्छु यसलाई। अनि आलु पनि ल्याइदिनु भएछ, घरमा फलेको आलु। अनि धनियाँ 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 पनि रहेछ। वाउ। ल मेरो दिदी, आज पनि हाम्रो फेरि भेट भएको थियो। दिदी यहाँ
साबुन बाहिर पानी पर्यो, पानी पऱ्यो साबुनभित्र
हजुर ए रिफ्रेसमेन्टको लागि आउनु भएको थियो। मलाई फ्रेस फिल गराइराखेर जानुभयो।
कफी चाहिँ खाएर होइन।
मल छर्न सघाउँदै रहेछ यहाँ। छर छर कति छर्छौ छर। अनि हामी चाहिँ आज बेलुकातिर कस्तो रात पर्न आँटिहालेछ हौ। आज फेरि छिटो आएको आउन त, तर त्यो छिटो त होइन, यो मिटिङ थियो नि त संस्थामा, त्यही भएर अलिकति टाइम लाग्यो होइन।
खुर्सानी खै बिरुवा
बिरुवा नलिआएछु, खुर्सानी रोप्न आएको अरे म बेलुकातिर, त्यो पनि बिरुवै नलि।
बिरुवा ल्याउँदाखेरि त्यो उयो ड्रममाथि चारो छ, त्यो पनि ल्याउनु ल।
ल अनि खुर्सानी रोप्न लागेको निकै टाइम भइसक्यो हुन त, तैपनि रोप्नु पर्यो भनेको त खुर्सानी नै ल्याउनु बिर्सेछु बिरुवै। अस्तिकै त्यही पेन्डिङ छ तल। सुजन भाइ र कान्छाले खुर्सानी रोप्ने ठाउँ बनाइरहेछ मल्चिङ पोलिथिन यो लगाएर। अस्तिको उब्रेको खुर्सानी मैले यहाँ गाडिरहेको छु, यही हो। ल फिरेछ, कस्तो मरौला जस्तो भइरहेको थियो। यहीँनिर आज त हुँदैन हौ कान्छा, यो भोलि बिहान आएर रोप्छु म।
के बिहान
फर्किएको अब रात पर्न आँटेको, के को यो बेला चाहिँ रोप्नुपर्ने दुखी आत्मा। अब भोलि रोप्नेहरू बाँकी सबै, भोलि शनिबार पनि हो, ठिक्क छुट्टीको दिनमा बिहानैदेखि लागि पर्नुपर्छ। यो भएन यस्तो साह्रो, जति गर्दा पनि हुँदैन के।